गौतम बुद्ध, जसलाई हामी भगवान बुद्धको रूपमा पनि चिन्दछौँ, उनका अनन्य शिष्य जो जिन्दगीभर बुद्धसँगै साथ रहे नमरेसम्म, उनको नाम हो आनन्द। आनन्द बुद्धका सहयात्री थिए, सदा सर्वदा साथै। र आनन्दको सन्दर्भमा एउटा रोचक प्रसङ्ग छ। एकचोटि आनन्दले बुद्धसँग सोधेका थिए, भगवान, हामीले नारीहरूसँग, केटीहरूसँग कस्तो व्यवहार गर्ने? हामी भिक्षुकहरू घर परिवार संसार छोडेर ज्ञानको खोजमा, मुक्तिको खोजमा आएका छौँ, तर प्राकृतिक रूपमै पुरुष महिला देखेर आकर्षित र महिला पुरुष देखेर आकर्षित हुन्छ र यहाँ आकर्षण भयो भने फेरि सत्यको यात्रा जहाँको तैँ समाप्त हुन्छ। यो कुरो बुझेको छु, तर आकर्षण हुन्छ, यो पनि सत्य हो फेरि। त्यसकारण जो मुक्ति सत्यको लागि बाँच्ने मर्ने कसम खाएका हुन्छन् उनीहरू केटा भए केटीबाट, केटी भए केटाबाट त बचेर हिँड्नुपर्छ। यो कुरा त बुझेकै कुरा हो, तर प्राकृतिक रूपमा भने आकर्षण भयङ्कर छ। यसबाट बच्नको लागि महिलाहरूप्रति, नारीहरूप्रति पुरुष भिक्षुकहरूको व्यवहार के हुनुपर्छ? चारै कोस टाढाबाट नमस्कार गर्नु उनीहरूलाई। यानि जसले सत्यको लागि घर परिवार सबै छोडेर आएको हुन्छ, उनीहरू कतै न कतै फँसिदियो भने ठुलो यो आध्यात्मिक दुर्घटना हुन्छ। आकर्षण त प्राकृतिक हो, हुन्छ नै। त्यसकारण सकभर बच्नु उनीहरूबाट। पहिलो बुँदा, टाढैबाट नमस्कार गर्नु महिलाहरूलाई। यानि यो पुरुष भिक्षुकको लागि, अब भिक्षुणीको लागि भए केटाहरूलाई टाढैबाट नमस्कार गर्नु भन्ने जवाफ हुन्छ। प्रसङ्ग यहाँ त भिक्षुणीको, भिक्षुकको। भगवान, हामी भिक्षुक मागेर खानुपर्छ। मागेर मतलब भिक्षा मागेर, भिक्षाटन गरेर खानुपर्ने जीविका त हाम्रो यस्तो छ। अब भिक्षा माग्न जाने क्रममा त महिलाहरू भेटिन्छन् नै, नारीहरू भेटिन्छन् नै। अनि त्यसरी भेट्दाखेरि उनीहरूलाई त हेर्नुपर्ने हुन्छ। उनीहरूले भिक्षा दिँदा उनीहरूसँग आँखा जुध्छ पनि। त्यो बेला के गर्नु? अनि बुद्धको अर्को बुँदा आउँछ, नजिक पर्यो र उनीहरूसँग केही लेनदेन गर्नु पर्यो भने हेर्न त हेर्नु, हेर्न त पर्यो लिनलाई दिनलाई, तर छुने काम नगर्नु। याद राख्नुहोस् यो अर्को बुँदा। बुद्धले नारीलाई या भिक्षुक भए महिलालाई अनि भिक्षुणी भए पुरुषलाई नछुनु, सके त नजिकै नपर्नु, सकेसम्म नजिकै पर्ने काम त आउँछ, आयो भने यो त 2500 वर्ष अगाडि भनेको कुरा, तर अहिले वैज्ञानिक रूपमा प्रमाणित कुरा के त भने छुँदाखेरि छालामा छाला टच हुनासाथ नै 15 सेकेन्डभन्दा बढी टच भइदियो भने त्यहाँबाट अक्सिटोसिन हर्मोन रिलिज हुन्छ, and that is love hormone. त्यहाँबाट मोह त जन्मिन्छ, एट्याचमेन्ट त जन्मिन्छ। अनि सत्य खोज्ने मान्छे, मुक्ति खोज्ने मान्छे, ज्ञान खोज्ने मान्छे यो अक्सिटोसिनको फन्दामा पर्यो भने त्यही केटीको या त्यही केटाको झलझल झलझल आउँछ याद, किनकि तपाईँको शरीरमा केमिकल लोड भइसक्यो। अब सत्य त कहिले पाइएला के थाहा, मुक्ति त कहिले पाइएला के थाहा, तर केटी त अहिले पाइयो नि। सत्य त कहिले पाइएला के थाहा, मुक्ति त कहिले पाइएला के थाहा, तर केटा त अहिले पाइयो नि। सत्यको स्वाद त कस्तो हुन्छ यो पनि थाहा छैन, केटीको स्वाद त थाहा भयो नि, केटाको स्वाद त थाहा भयो नि। अनि छुनासाथ जुन अक्सिटोसिन रिलिज हुन्छ त्यसले मोह जन्माउँछ, एट्याचमेन्ट, जो साधकको लागि घातक हुन्छ, बाधक हुन्छ आध्यात्मिक यात्रामा। त्यसकारण सकभर त अपोजिट सेक्सको नजिकै नपर्नु, पर्नु पर्यो भने छुने काम नगर्नु। यो बुद्धको दोस्रो बुँदा थियो। अब आनन्द त भुक्तभोगी, त्यसकारण आनन्द के भन्छन् भने भगवान् कहिलेकाहीँ त छुनुपर्ने हुन्छ भगवान्। अब कोही महिला लडेको हुन्छ, उसलाई त उठाइदिनु पर्यो।
करुणा त प्रयोग गर्नु भन्ने कुरा त हजुरले नै सिकाउनु भएको हामीलाई। कोही लडेको महिलालाई त्यत्तिकै हेरेर अगाडि त बढ्न सकिँदैन, करुणा गर्नुपर्छ। त्यो बेला चाहिँ उठाउँदा समाउनु पर्ने हुन्छ, समाउँदा स्पर्श हुन्छ। अब हजुरले त स्पर्शै नगर्नु भनेर आदेश उपदेश दिनुभयो। अब छोइराख्नु पर्ने काम हुन्छ। अझ वैद्य भए, त्यो बेला डक्टर त थिएन, वैद्य त थिए, वैद्य भए त झन् बढी छुनुपर्ने हुन्छ। त्यस्तो धेरै अवस्था हुन्छ जहाँ पुरुष भए महिलालाई, महिला भए पुरुषलाई छोइरहनु पर्ने अवस्था हुन्छ। त्यसलाई त टाल्न सकिँदैन। अब हजुरको हिसाबले मोहमा बाँधिन्छ, मोहमा बाँधियो भने यात्रा, आध्यात्मिक यात्रा सकिन्छ। गर्ने के त्यो बेला? Point to be noted. त्यही बेला बुद्धले जे कुरा भन्नुभयो, यो शाश्वत सत्यलाई सबै साधकले गाँठो बाँधेर राख्नुपर्ने कुरा त्यो के त? जुन दिनमा जुन बेला अपोजिट सेक्सलाई छुनुपर्ने हुन्छ, कुनै कारणवश साधकले साधिकाले, त्यो बेला बुद्धको उपदेश के छ त? त्यस्तो भयो भने तत्काल होसमा होस राख, बोधपूर्वक छुन पाइयो, तर शर्त के छ त? होस, होस, होस। मैले छोइरहेको छु महिलालाई या पुरुषलाई भन्ने होस भइरह्यो भने त्यो छुनासाथ अक्सिटोसिन त चल्छ नै, त्यो त प्राकृतिक कुरा हो। जसरी आगोले पोल्छ त्यस्तै छालामा छाला टच हुनासाथ, त्यो मान्छेमा मात्र होइन कुकुरमा टच हुँदा पनि अक्सिटोसिन चल्छ। त्यसकारण कुकुर पाल्नु, बिरालो पाल्नु, गाईलाई स्याहार गर्नु, भैँसीलाई स्याहार गर्नु, बाख्रालाई स्याहार गर्नु, त्यो थेरापी बन्छ। कमसेकम उनीहरूसँग टच गर्दा तपाईँको मोह उनीहरूमा त जाग्न सक्छ, तर उनीहरूको मोह तपाईँमा जाग्छ भन्ने त हुँदैन, किनकि उनीहरूले सोच्न सक्दैनन् धेरै मान्छेले जस्तै, फिल त गर्छन्। त्यसैले यो थेरापी बन्छ। अब यहाँ कुरा टचको कुरा जुन छ, त्यो टच जहाँ गरे पनि मोह जन्मिन सक्छ, जहाँ गरे पनि जेमा गरे पनि मोह जन्मिन सक्छ। र यो मोह मान्छेको मूल डिप्रेसनको कारण बन्छ। श्रीमद् भगवद् गीताको त्यो प्रसङ्ग फेरि याद राख्नुहोस्। अर्जुन जस्ता सुरवीर नरश्रेष्ठ जसलाई भनियो, त्यो मान्छे पनि डिप्रेसनको शिकार भयो। किन? किनकि उनको परिवारप्रतिको मोहको कारण उनी कर्तव्यबाट भाग्न खोजिरहेका थिए। युद्ध गर्ने कर्तव्य, एउटा सेनाको, एउटा त्यो बेलाका राजनीतिक मान्छेहरूको युद्ध गर्नु कर्तव्य हुन्थ्यो, त्यसबाट भाग्न खोजिरहेका थिए मोहको कारणले। अनि त्यही मोहको कारणले गर्दा अर्जुन चाहिँ भ्रममा परे, डिप्रेसनको लक्षण, अवसाद भयो। हामी सबैलाई पनि डिप्रेसनतिर लाने एउटा कारण हुन्छ एट्याचमेन्ट, मोह। कसैको मोह पति पत्नी केटाकेटीमा, कसैको मोह धन सम्पत्तिमा, कसैको मोह पद प्रतिष्ठामा, मान सम्मानमा। मोह त मोह नै हो। अतः यो मोह लाग्ने कुराहरू त थुप्रै छन्। धन नभए पद हुन्छ, पद नभए प्रतिष्ठा हुन्छ, प्रतिष्ठा नभए पत्नी हुन्छ, पति हुन्छ, पुत्र हुन्छ, पुत्री हुन्छ। मोह त लाग्छ लाग्छ। अनि त्यो मोह जहाँ छ डिप्रेसनको द्वार खुल्यो, फ्रस्ट्रेसनको द्वार खुल्छ त्यहाँ। अनि जहाँ फ्रस्ट्रेसन डिप्रेसन हुन्छ त्यहाँ जिन्दगीले उत्सव हराउँछ अनि जिन्दगी खारो बन्छ। अतः मोहबाट बाहिर आउने सूत्र के त? यहाँ बुद्धले भन्नुभयो होस राख। के राख? होस, बोध। अनि बोध के को त? मैले छोइरहेको छु मात्र बोध होइन। मैले केटा छोएँ, केटी छोएँ, धन छोएँ, पद छोएँ, प्रतिष्ठा छोएँ, जे छोएँ छोएँ, छुन त छुनुपर्छ। छुँदाखेरि होस राख्नु भनेको छोएकोमा मात्रै होस होइन, यो त बोक्रे होस भयो। गुदी होस के त भन्नाले कसैलाई केहीलाई छुँदा, धनलाई, पदलाई, प्रतिष्ठालाई जहाँ छुँदाखेरि पनि मेरो मनमा एक किसिमको तरङ्ग उठ्छ, रोमाञ्चक फिलिङ हुन्छ मलाई। त्यो रोमाञ्चक फिल हुँदा केटीले केटालाई, केटीले केटालाई छुँदाखेरि हुने त अक्सिटोसिन भयो, मोह त्यसले पनि जन्माउने भयो। तर यहाँनिर बुझ्नुपर्ने कुरा, अलिक बढी आनन्द आयो भने त्यहाँ डोपमिन पनि निस्कन्छ। डोपमिन जो एडिक्टिभ हर्मोन, अनि एकचोटि छोएपछि फेरि छौँ, फेरि छौँ, फेरि छौँ गराइदिन्छ। त्यो हो समस्या, एडिक्सनमा जान्छ।
रिपिटेसन खोज्छ उसले। अनि त्यसपछि त फस्यो फस्यो त। दुनियाँका अधिकांश मान्छे यही डोपामिनकै कारणले फस्ने हो। जस्तै हाम्रा छोराछोरी अचेलका यो जेन्जी पुस्ता, जो डिजिटल एजका पुस्ता जे छ, यिनीहरू मोबाइलमा या चाहिँ कम्प्युटरमा, ट्याबमा यस्तरी झ्यामिरहेका छन् कि कसैको परवाह नगरिकन गेममा भुलिरहेका छन्। नाना भाँतीका भिडियोजहरू, प्र्याङ्क्सहरू त्यसमा रमाइरहेका छन् र त्यहाँबाट बाहिर आउनै खोज्दैनन् यिनीहरू, किनकि त्यहाँ डोपामिन एक्टिभेट गराउने सिस्टम बनाएको हुन्छ जसले तपाईँलाई एक्साइट गर्छ र त्यो छोड्यो भने त्यसैको याद आउँछ। खैर, चाहे गेमको एडिक्सन होस् या कसैको एडिक्सन, केही चिजको एडिक्सन होस्, त्यो एडिक्सन यानि त्यो एडिक्टिभ कहिले हुन्छ त भन्नाले जब मैले केही चिज छुँदा मलाई होस भएन भने, मैले छोइरहेको छु अनि त्यसपछि म एक्साइटेड भइरहेको छु। छुनुमा मात्र होस होइन, एक्साइटेडमा पनि, एक्साइटमेन्टमा पनि ओहो म उत्तेजित भइरहेको छु। अनि उत्तेजित हुँदाखेरि मनमा आउने विचार, त्यसमाथि पनि बोध भइदियो भने बल्ल गएर त्यसले तपाईँलाई एट्याचमेन्टको काम गर्दैन। छोएको छ, छोएको देखेँ, बोध त त्यहाँ भयो, अनि त्यसपछि मनमा तरङ्ग उठ्यो, त्यसमाथि पनि बोध भयो, अनि त्यसपछि विचार त चल्छ। त्यो विचार के चल्छ? ओहो भोलि पनि छुन पाएँ, ओहो भोलि पनि खेल्न पाएँ, ओहो भोलि पनि पैसा थप्न पाएँ, ओहो योभन्दा ठुलो सम्मान पाएँ। यो विचार जुन आउँछ, यो विचार चाहिँ अनि बन्छ संस्कार, चित्तवृत्ति बनिदिन्छ। त्यसकारण उच्चतम अध्यात्ममा, गुणातीत अध्यात्ममा, यो अध्यात्मका कखरा नर्सरीमा त यो गर्नु यो नगर्नु भन्ने धेरै कुरा हुन्छ। जसरी बुद्धले पनि पहिला त कखरा नै पढाउनु भएको, केटीहरूलाई टाढैबाट नमस्कार गर्नु, यो अध्यात्मको कखरा भयो। अनि अध्यात्मको अन्तिम कुरा के त भन्नाले इनकेस छुनु पर्यो भने, भोग्नु पर्यो भने गर्ने के त? पाइयो भोग्नु पाइयो, एउटा शर्तमा, होसपूर्वक। त्यसकारण होसपूर्वक जे गर्नु पनि पाइयो। तर तपाईँले सोचे जस्तो, मैले सोचे जस्तो यहाँ होस त्यति सजिलो कुरा होइन, किनकि आँखाले जे देख्यो त्यो मात्रै होस होइन। जे घटनाभित्र घट्छ, मनमा घट्छ, विचारमा घट्छ, यो घटनालाई पनि देख्नु मात्रै होस हो। किनकि मनमा घटेको, विचारमा घटेको घटना देखेन भने त्यो एट्याचमेन्ट बनिदिन्छ, अनि त्यसले तपाईँलाई एडिक्टिभ बनाउँछ, त्यो फेरि फेरि दोहोऱ्याउनु खोज्छ। अतः बाबु, केटीहरूलाई छुनु पर्यो भने होसपूर्वक। होसको तीन तह बताएँ मैले। एउटा बाहिरको तह छुँदाको, दोस्रो तह भाव चल्छ, फिलिङ, रमाइलो लाग्ला, अनि तेस्रो तह त्यसपछि विचार के गर्छ यसले, तेस्रो तह। यहाँसम्म होस भयो भने अनि विचारले नै एडिक्टिभ बनाउने हो अन्ततः। त्यही होस भयो भने तपाईँले म होसपूर्वक छुँदैछु, मेरो काम यति छुनुमै सक्याउनुपर्छ भन्ने खुलस्त हुन्छ। नत्र भने विचारले के गर्छ, भोलि पनि छुन पाए। अनि चरित्रहीनता यहाँबाट सुरु हुन्छ। त्यसकारण अध्यात्मको शिखर के हो त भने यो गर्नु त्यो नगर्नु यो होइन, यो कखरा हो, यो नर्सरी हो अध्यात्म। यो गर्नु राम्रो, यो गर्नु नराम्रो, यो खानु राम्रो, यो खानु नराम्रो, यहाँ जानु राम्रो, यहाँ नजानु राम्रो, यस्ता कुरा त पढाइन्छ। जसरी हामी स्कुल जाँदा स्कुलमा हामीलाई चाहिँ कखरा पढाइयो, तर कखराको त कुनै अर्थै हुँदैन। क को मतलब के? मतलबै छैन त्यहाँ। ख, ख माने के? खको मतलबै हुँदैन त्यहाँ। ग, ग पनि, ग माने के? मतलब छ गको? के पनि मतलब छैन। घ, नाक फुले ङ, मतलब के? केही मतलब छ? बेमतलबका कुरा। क ख ग ग बेमतलब। इङ्ग्लिसमा जाउँ, ए, ए माने के? बी, बी भने क्या? सी, सी माने क्या? के हो यो? जेडसम्म पढाइन्छ। अब तपाईँ एदेखि जेडसम्म, ए टु जेड त पढियो, कति पढियो भन्नाले ए टु जेड 26वटा अक्षर।
अर्थ छ यसको? कुनै अक्षरको पनि कतै पनि अर्थ छैन, तै पनि पढाइन्छ। अनि पछि तपाईँ नर्सरीबाट अलि माथि माथिको क्लासमा चढ्दै जाँदा अब तपाईँ ए र बी सी मात्रै लेखेर बस्नुहुन्न, तपाईँ वर्ड लेख्नुहुन्छ। वर्ड मात्रै लेख्नुहुन्न, सेन्टेन्स बनाउनुहुन्छ। सेन्टेन्स मात्र होइन, प्याराग्राफ, प्याराग्राफ मात्र होइन, च्याप्टर। तर सुरुमा त च्याप्टर, सुरुमै स्कुलमा जान साथ च्याप्टर त लेखाउँदैन, प्याराग्राफ त बनाउनु दिँदैन। सो सुरुमा एबिसी, क ख ग, त्यस्तै यो खानुहुन्छ, यो खानु हुँदैन, यहाँ जानुहुन्छ, यहाँ जानुहुन्न, यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, बन्धनै बन्धन देखाइदिन्छ नि। अब त्यसैलाई अध्यात्म भनेर बसेको हुन्छ, त्यो त बन्धन हो। तर त्यो बन्धन कहाँ काम लाग्छ भन्नाले त्यसपछि गुणातीत अवस्था पुग्नको लागि फेरि बेसिस त्यो हो। जसरी तपाईँ कोठाभित्र छिर्नको लागि भर्याङ बनाउनुहुन्छ, भर्याङ किन बनायो भन्नाले कोठाभित्र छिर्नलाई, आहा कति राम्रो भर्याङ, म त यहीँ सुत्छु भनेर सुत्ने हो भर्याङमा। राम्रो बन्न सक्छ भर्याङ, धेरै राम्रो बन्न सक्छ अझै, तर भर्याङ राम्रो हुँदैमा त्यहाँ सुत्ने ठाउँ त होइन नि त। भर्याङ त चढ्ने हो, छोड्ने हो। त्यसकारण जति पनि आध्यात्मिक बन्धनहरू छन् त्यो बन्धनहरू सुरुमा प्राप्त गर्ने नै हो, तर होस जाग्दै गएपछि त्यो छुट्ने। याद राख्नुहोस् यो कुरा, बोध जाग्दै गएपछि यो छुट्ने हो, किनकि यसैले मलाई बन्दी बनायो भने म मुक्त हुन्न। त्यसकारण नीति नियम, यम नियम, शील समाधिबाट सुरु हुन्छ। समाधि भनेको साधना बुद्धिज्ममा सुरु त त्यहाँबाट हुन्छ, तर अन्त्य त्यहाँ हुँदैन। अन्त्य त्यो सारा यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने सारा बन्धनबाट पर, अनि जे गरे पनि हुन्छ। Whatever you do, whatever you have been doing, तपाईँ जे गरिरहनु भएको छ त्यो सबै आध्यात्मिक हुनसक्छ। गुणातीत अवस्था। खसी काटेर बेचिरहनु भएको छ भने त्यो पनि साधना बन्न जान्छ होसमा। धर्म व्याध गीता पढ्नुहोस्, व्याध गीता महाभारतमा दुईवटा गीताहरू, महाभारतका दुईवटा गीता, श्रीमद् भगवद् गीता पनि महाभारतकै पार्ट हो, व्याध गीता पनि महाभारतकै पार्ट हो। तर मान्छेले श्रीमद् भगवद् गीता त ओभर हाइप भन्छ नि, धेरै प्रचार गरियो, त्यसकारण सबैलाई थाहा छ। व्याध गीता बिरलैलाई थाहा छ, जबकि श्रीमद् भगवद् गीता भन्दा पनि शिखरको दर्शन व्याध गीतामा देखिन्छ। किनकि व्याध गीतामा एकजना व्याधा जसको काम खसी काटेर बेच्ने हो, त्यो मान्छेसँग कौशिक भन्ने साधुले सिक्न आउँछन् ज्ञानका कुराहरू। ऊ तपस्या गरेर पनि मुक्त नभएको, यिनी खसी काटेर पनि मुक्त भएको। Can you imagine it? Can you imagine it? त्यसैले होसपूर्वक जे काम गरे पनि त्यो आध्यात्मिक हो। बेहोसीमा प्रेमै गरे पनि, ध्यानै गरे पनि यो अनाध्यात्मिक। अब अन्तिम कुरा, मान्छेको जीवनमा, हाम्रो जीवनमा होस छ कि छैन? त्यसो भए बुद्धले भन्नुभएको होस हामीसँग छ कि छैन? छ, 10% होला, कसैसँग 5% होला, कसैसँग 1% होला, कसैसँग 10को ठाउँमा 20 पनि होला। त्यसकारण हामी जस्तो मान्छेलाई बेहोसी त भन्न मिलेन, किनकि होसै छ। यस्तो होसलाई मदहोस भनिन्छ। मदहोस, मदहोसको एउटा अर्थ हुन्छ, मद भनेको रक्सी। रक्सी खाएर मातिँदाखेरि उसलाई थाहा पनि भइरहेको हुन्छ, थाहा नभइरहेको पनि हुन्छ। अलिअलि हो कि हो कि जस्तो सबै लाग्छ, हो कि होइन कि होइन कि पनि लाग्छ। त्यस्तोलाई बेहोस भनिँदैन, मदहोस भनिन्छ। अनि मदहोसको अर्को मद भनेको संस्कृतमा अहङ्कारलाई पनि मद भनिन्छ। यानि अहङ्कारले चुर मान्छेले फुर्ती निकाल्छ नि, म यस्तो उस्तो, म जति ठुलो कोही छैन। यसो भन्दाखेरि सुन्ने मान्छेले उनीप्रति पोजिटिभ धारणा राख्दैन भन्ने कुराको होसै हुँदैन उसलाई, त ऊ भने भने गर्छ। यो मदहोस, अहङ्कारबाट चुर होस्, रक्सी खाएर थोर थोरै होस्, धेरै धेरै बेहोस, that is मदहोस। त्यस अर्थमा हामी जम्मै मदहोसी हौँ। सो यसरी होसको कुरा गर्दा विज्ञानसँग जोडेर बुझ्नुपर्छ हामीले, किनकि विज्ञान सबैको साझा हुन्छ, दर्शन फरक फरक व्याख्या हो सत्य, विज्ञान फरक फरक व्याख्या हो। हाम्रो दिमागमा दायाँ मस्तिष्क, बायाँ मस्तिष्क, अनि अगाडिको पार्ट जसलाई फ्रन्टल लोब भनिन्छ, जसले बुद्धि तर्क गर्छ, र पछाडिको पार्ट हाइपोक्याम्पस जसमा फिलिङ्स हुन्छ।
हामी भावबाट, फिलिङ्सबाट विचारमा आउँछौँ, विचारबाट भावमा जान्छौँ, तर्क बुद्धि चलाउँछौँ, बेला बेला म्याथमेटिकल्ली गणितीय हिसाबले व्याख्या गर्छौँ कति बेला, तर कति बेला फेरि भाव यति चल्छ त्यो हिसाबै लगाउँदैन। जसरी चाहिँ रिसाउँदाखेरि भाङभुङ डाङडुङ तोडिदिन्छ, त्यहाँ त हिसाबै लगाउँदैन। ए यसरी भाङभुङ डाङडुङ तोड्दाखेरि आफूलाई बेफाइदा हुन्छ भन्ने थाहा नै हुँदैन। त्यसैले मान्छेको समस्या के त भन्नाले ऊ भावबाट चाहिँ विचारमा आउँछ, विचारबाट भावमा आउँछ। विचार पनि सीमित छ, भाव चाहिँ असीमित हुनसक्छ, तर भावलाई के थाहा हुँदैन, उसले के गरिरहेकै थाहा हुँदैन। त्यसकारण यो भाव र विचार, मन र बुद्धि अर्को शब्दमा, यो दुवै मान्छेको लागि अपर्याप्त गुण हो। यो विचारै गर्ने मान्छेले गतिलो काममै गर्दैन, फेरि महान कामै गर्दैन, उसले सेफ साइड खोज्छ विचार गर्यो भने। यो गर्दा मलाई के फाइदा हुन्छ, यो गर्दा मलाई के बेफाइदा हुन्छ, ऊ फाइदा र बेफाइदाको भाषामा अल्झेर बसेको हुन्छ बुद्धि प्रयोग गर्ने मान्छेहरू या बुद्धि प्रयोग गरिरहँदा हामीहरू। अनि भाव प्रयोग गर्दा फाइदा पनि थाहा छैन, बेफाइदा पनि थाहा छैन, इमोसनमा लाग्या लागेको हुन्छ, उत्तेजनामा। त्यसकारण दुवै अपर्याप्त छ अनि दुवैमा होस चाहिँ हुँदैन, विचारमा पनि होस हुँदैन। त्यसकारण त गणित लगाएर मात्रै बसेका हुन्छौँ, फाइदा र बेफाइदा मात्रै। होस भएको भए फाइदा र बेफाइदाभन्दा माथि उठ्थ्यो। अब हामीलाई चाहिने तेस्रो चिज के त? होस। हो, यो होसको पार्ट ब्रेनमा छ कि छैन? छ। त्यो दायाँमा पनि होइन, बायाँमा पनि छ होइन। फेरि त्यो दायाँ र बायाँ मस्तिष्कको ठ्याक्कै बिचमा कर्पस कलोजम भन्ने झिल्ली छ, दायाँ मस्तिष्क र बायाँ मस्तिष्कलाई जोड्ने त्यही झिल्लीमाथि एन्टेरियर, यसलाई अर्को शब्दमा चाहिँ एसिसी भनिन्छ, पुरा नाम एन्टेरियर सिङ्गुलेट कोर्टेक्स, एसिसी। अनि यो एसिसी एन्टेरियर सिङ्गुलेट कोर्टेक्स, फेरि पनि सुन्नुहोस्, दायाँ मस्तिष्क र बायाँ मस्तिष्कको ठ्याक्क बिचमा छ। अनि यो एन्टेरियर सिङ्गुलेट कोर्टेक्स भन्ने झिल्ली, कोर्टेक्स भनेकै झिल्ली हो, त्यो झिल्ली जति पातलो हुन्छ त्यति मान्छे अर्धहोसमा या मदहोसमा बाँच्छ। अनि जति त्यो झिल्ली बाक्लो हुँदै जान्छ त्यति होस बढ्दै जान्छ। त्यसकारण होसको प्र्याक्टिस भनेको, होसलाई जगाउनु भनेको यो साइकोलोजिकल कुरा होइन, यो फिजियोलोजिकल कुरा पनि हो। त्यसो भनेको जसरी तपाईँको हातको मसल्सलाई बढाउनलाई तपाईँले जिम गर्नुहुन्छ, वेट लिफ्टिङ गर्नुहुन्छ, भारोत्तोलन गर्नुहुन्छ, भारलाई उठाउनुहुन्छ, अनि यो मसल्स फुल्दै आउँछ। त्यस्तै यो झिल्ली जति बाक्लो हुँदै जान्छ त्यति तपाईँ 24 घन्टा होसमा बाँच्ने क्षमता जाग्दै जान्छ र जति पातलो हुँदै जान्छ त्यति होस कम हुँदै जान्छ। र अहिलेसम्मको मान्छेहरूको हालतमा हेर्दा एकदम पातलो छ सबैको यो अवस्था। योभन्दा पातलो भयो भने त तपाईँ रोगै लाग्छ, मानसिक समस्या नै। जसरी तपाईँ डिप्रेसन, एङ्जाइटी या अन्य मानसिक रोग लाग्यो भने उसलाई अहिले जति हामीलाई होस छ केही पनि होस हुँदैन। बौला भयो भने त होसै छैन। बौला माने के? खाइरहेको हुन्छ, हिँडिरहेको हुन्छ, जे पाइ त्यही बोलिरहेको हुन्छ, के पनि थाहा हुँदैन उसलाई, किनकि त्यो झिल्ली बिल्कुलै पातलिसकेको हुन्छ। अतः यो मेडिटेसन, गहिरो श्वासक्रिया अनि एउटै आसनमा 2 घन्टाभन्दा बढी बस्ने, तिनवटा कुरा मात्रै अहिले याद गर्नुहोस्। मेडिटेसन, त्यो पनि बोधपूर्वक मेडिटेसन, होसपूर्वक गरिने मेडिटेसनहरू जसलाई माइन्डफुल भनिन्छ, अनि गहिरो श्वासक्रिया, अनि एउटै आसनमा 2 घन्टाभन्दा बढी बस्नाले हाम्रो झिल्ली एसिसी बाक्लिँदै जान्छ र त्यसपछि हामी हरेक कुरालाई होसपूर्वक सम्पन्न गर्न सक्ने हुन्छौँ। र यही मुक्तिको यात्रा, यही कुरा भगवान बुद्धले मार्फत आनन्द हामीलाई सन्देश पुर्याउनु भयो। अवाञ्छित कुरा गर्नुपर्छ कहिलेकाहीँ, अवाञ्छित गर्न नहुने, भिक्षुकको लागि केटीलाई छुन नहुने थियो, छुनै पर्यो भने होस। त्यस्तै जीवनमा हजार कुरा यस्ता छन् जो नगरे पनि हुने, गर्नै नहुने कुरा हामी गरेर बसेका हुन्छौँ, गर्न बाध्य हुन्छौँ। गर्नै पर्यो भने होसपूर्वक होसमा गरियो भने अनि त्यो चिजले मलाई बन्दी बनाउँदैन। Thank you.